मलाई यति प्यार देखायो, मेरा गाना सबैलाई मलाई यति प्यार देखायो कि फुल सपोर्ट छ। आजै मेरा गाना आउन नारायण प्लिज उसलाई सपोर्ट गर। अहिले थोड़ा टाइम के लागि म नाइ कर सकता रे, मेरा थोड़ा प्रॉब्लम छ मेरा स्टडीज के लगा, पर म बहुत जल्दी वापस आउने हूँ।
हजुर
वापस आएर बहुत काम गर्दछ। यो सपना हो, सपना पूरा होना हो। मम्मी पापा पूरा साथ छ और स्पेशली मेरा डायरेक्टर साहब जो हन उन कमल दाई हुन्। कमल दाईले मलाई यति सिकाएको छ, अहिले सिकाउन नारायण म बहुत सिकायो।
मैले पहिलो गीत बनाएँ हामीहरूले होइन, पासपोर्ट, जो म आफैसँग आधारित छ अथवा मैले मेरो वाइफलाई डेडिकेट गरेको सङ।
हजुर हजुर हजुर
मेरो अफिसियल त सर पासपोर्ट नै हो होइन।
हजुर,
अब पासपोर्टबाट धेरै कुराहरू सिक्न पाएँ होइन।
पासपोर्टबाट नै हजुरले डेब्यु गर्नुभएको
हजुर, मेरो सेयर अफिसियली त्यही नै हो।
हजुर
त्यो त अब यहाँ बनाउन अब त्यति सजिलो त छैन होइन।
हजुर
अब भने जस्तो अब हामीले दर्शकहरूलाई नबनाउनु पनि सक्ला, तर पनि हामीले कथा अनुसारको हामीले जहाँसम्म सके अनुसार हामी बनाउने प्रयास गर्छौँ।
हजुर, गीत कथा अनुसारको अब हजुर।
ब्लू कलरको सर्टको बाहिर सुहाउँछ रे मलाई आस्कोट। मेरो जीवन सिक्रेट राख्ने तिमी नै हौ मेरो पासवर्ड।
दर्शकवृन्द नमस्ते, स्वागत छ तपाईलाई गजबको टिभीमा। म छु आदित्य बुढाकाजी। अहिले म इन्डियाको बेङ्गलोरमा छु। अहिले मसँग एउटा नेपाली गीत सङ्गीत क्षेत्रका कलाकारहरू हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न गजब गजबका भिडियोहरू हेर्नको लागि गजबको टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। स्वागत छ सर हजुरलाई गजबको टिभीमा।
धन्यवाद गजबको टिभी होइन, तपाईँले हामीलाई यहाँ बोलाएर होइन एउटा बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद होइन।
हजुरको शुभ नाम
मेरो नाम अनिशिवास कटुवाल,
अनि हजुरको नेपाल कुन ठाउँ हो?
नेपाल मेरो त्यही बेलडाडी हो, बेलडाडी वार्ड नम्बर 7।
बेलडाँडी। हजुर, अहिले हामी अब तपाईँ अब इन्डियामा बस्नुभएको छ, इन्डियाको पनि बेङ्गलोरमा बस्नुभएको छ होइन। तपाईँ यहाँबाट पनि नेपाली गीत सङ्गीत क्षेत्रहरूलाई माया गरिराख्नु भएको छ, नेपाली गीत सङ्गीत क्षेत्र नेपाली गीतहरूलाई लेखिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, लेखिरहेको छु। अब आफैलाई एकदमै मनपर्ने भएकोले होइन, अब आफ्नो एउटा होइन कामकाज जे गरे पनि होइन, आफ्नो एउटा जो एउटा भविष्यमा आफूलाई जहाँ इन्ट्रेस्ट हुन्छ होइन, त्यो कुरामा चाहिँ अब म लागेकै छु।
हजुर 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 हजुर। नेपाली गीत सङ्गीत क्षेत्रमा तपाईँले प्रवेश गरेको कति भयो?
भर्खरै भर्खरै हो, म नयाँ नयाँ हो, त्यही लेख्न थालेको चाहिँ म त्यही सानैदेखि हो, हल्का फुल्का होइन लेख्न लागेको, तर अहिले मार्केटमा आएको चाहिँ म नयाँ
हजुर हजुर, कति वर्ष भयो? हजुर हजुर। कस्तो नेपाली गीतहरूलाई लेख्नु मात्र हुन्छ कि गीत गाउने अथवा अभिनय गर्ने के गर्नुहुन्छ?
होइन, म लेख्ने अनि कम्पोज गर्ने काम चाहिँ गर्छु।
हजुर, कतिवटा गीतहरू लेखिराख्नु भयो, लेखिदिनु भयो हजुरले? कति गीत सङ्गीतहरूलाई लेख्नु भएको छ अहिलेसम्म?
अब मैले पहिलो गीत बनाएँ हामीहरूले होइन, पासपोर्ट, जो म आफैसँग आधारित छ अथवा मैले मेरो वाइफलाई डेडिकेट गरेको सङ।
हजुर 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 हजुर
अब त्यसमा भोइस रहेको छ हाम्रो मोडल यो गायक मनिषुद्दिन लिम्बू अनि विनिसाजी, अनि त्यसमा मोडल रहेको छन् हाम्रो हिमाल सर अनि रबिनाजी, अनि डाइरेक्टर रहेको छ सन्तोष कटुवाल दादा।
हजुर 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 हजुर
हामी यति नै हो यो टिम, राम्रोसँग काम गऱ्यौँ हामीले होइन, राम्रो प्रतिक्रिया पायौँ।
हजुर हजुर
अनि त्यसपछि अब हामीले लगत्तै पासपोर्ट 2 पनि बनाउने तयारी गरिसक्यौँ।
हजुर। अहिले पासपोर्ट तपाईँको एउटा पासपोर्ट गीत निकै नै अहिले बजारमा राम्रै मार्केट कमाइरहेको छ, एकदमै चलिरहेको छ होइन। अब जस्तै दर्शकहरूले अब सबै अब दर्शकबाट पनि एउटा पोजिटिभ प्रतिक्रिया नै आइरहेको छ होइन। मतलब तपाईँको अब भनौँ चलेका गीतहरू कतिवटा रहेछन् हजुर, कति छन्?
त्यही हो पहिलो गीत हो मेरो पहिलो पासपोर्ट पहिलो पछाडि हो मेरो।
म पहिलो पासपोर्ट नै हजुर हजुर, यसले चाहिँ हजुरलाई एउटा उत्साहजनक दिएको छ, अब अरू पनि गीतहरू बनाउने अवसर अब तपाईँलाई मिलेको छ हजुर होइन?
हजुर हजुर, एकदमै मलाई एकदम यो कस्तो हो भनेपछि गीत सङ्गीत भनेको होइन एउटा भन्छ नि त्यो ड्रग्स नसा दारू, त्योभन्दा पनि एकदम धेरै ठुलो नसा हो के, नसामै डुबिसक्यो, म एकदम डुबिसक्यो।
हजुर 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 हजुर, नसामै डुबिसक्नुभयो, नेपाली गीत सङ्गीत क्षेत्रमै डुबिसक्नु भएको छ हजुर।
अब यो भइसकेपछि होइन, अब यो गीत आइसकेपछि दर्शक श्रोता सबै ठुलो सिनियरहरूले राम्रो प्रतिक्रिया दिएपछि अब अझै अरू अरू बनाउने एकदम रहर आइसक्यो क्या।
हजुर हजुर, विदेशमा हुनुहुन्छ अब प्राय नेपाली दाजुभाइहरू सबै विदेशमा अब भनौँ होइन, जे जस्तो भए पनि अब नोकरी सबैको नै हुन्छ। यसका बावजुद पनि तपाईँले गीत सङ्गीतहरूलाई कसरी अब समय दिइरहनु भएको छ?
त्यही अब ड्युटी गरिसकेपछि पनि होइन, जो अब एकदमै आफूलाई मन परेको चिज त होइन, अब थोरै समय निकालेर भए पनि अब त्यो समयमा हामीले यो काम गर्ने गर्छौँ।
हजुर हजुर हजुर
अब सन्डेको दिन हामी सुटिङको लागि जान्छौँ होइन, अनि त्योभन्दा अरू दिन चाहिँ गीत लेख्ने काम आफ्नै ड्युटीमा भए पनि म गरिहाल्छु, त्यो ड्युटीमै गर्छु।
हजुर, ड्युटीमै गरिन्थ्यो।
अनि रेकर्डिङको लागि काठमाडौँ दिनुपर्छ हामीले गीत होइन।
हजुर
अब यहाँदेखि अब इन्टरनेटको माध्यमबाट अहिले हामीलाई सजिलो भएको छ होइन, हामीले यहाँदेखि लेखेर पठाए पनि उता उनीहरूले मस्त एरेन्ज गर्छन्।
हजुर
अनि हाम्रो यो गीतको एरेन्जर छन् पावल चामिङ दाई, अनि उहाँले राम्रो एरेन्ज गर्नुभयो।
हजुर
अब अब पासपोर्ट 2 को लागि पनि हामी सोचिरहेको छौँ।
जस्तै विदेशमा अब तपाईँले लेख्ने, नेपालमा म्युजिक बनाउने, यता सुटिङ गर्ने, यो सबै यो गीत रेडी गर्नको लागि कति समय लाग्छ हजुरलाई?
हामीलाई लाग्छ हजुर त्यही अब मैले लेख्नै लेख्न मलाई अब मेरो समयदेखि म 1-1.5 महिनामा गरिहाल्छु मेरो काम।
हजुर हजुर
अनि त्यहाँदेखि म्युजिक एरेन्ज दायाँ बायाँ आदि इत्यादि हुन, गायक गायिका सबैसँग कुराकानी सब सेक्रिफाइस हुन त्यही 15-20 दिनसम्म लाग्छ हामीलाई, 15-20सम्म लाग्छ।
हजुर। 15-20 दिनसम्म लाग्छ। हजुर
अनि त्यहाँदेखि सुटिङ हुनको लागि हामीलाई त्यही 3-4 दिन समथिङ लाग्छ, 3-4 सन्डे।
हजुर हजुर। जस्तै कि यहाँ विदेशमा अब त्यस्तो हाम्रो नेपाली गीतहरू निकाल्नको लागि के कस्तो चुनौतीहरू छन्? जस्तै अब नेपालको जस्तो वातावरण छ कि छैन यता?
नेपालको जस्तो वातावरण त अब हरियाली डाँडा पाखा त्यो त छैन यता होइन, त्यही पनि नेपाली त्यो भाषामा सुहाउने खालको सिनहरू अनि सुहाउने खालको लोकेसनहरू त्यो चाहिँ हामीले भेटाइराखेको छौँ।
हजुर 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 हजुर।
पासपोर्टमा पनि छ होइन, राम्रो
जे होस् तपाईँलाई यहाँ नेपाली गीतहरू सुटिङ गर्नुको लागि अब सजिलै नै छ, इजी नै छ अब होइन?
सजिलै छ, सजिलै छ।
हजुर
हाम्रो यो भिडियो निर्माण गर्ने हाम्रो क्यामराम्यान कमल थापाज्यू, विनोद भण्डारी अनि सम्पादक यो कमल थापाज्यू, उहाँले नि एकदम मेहनत गरेर यो कामलाई अगाडि हामीलाई न्यायपूर्वक अगाडि बढायो।
हजुर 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 हजुर
उहाँको कारणले पनि हाम्रो भिडियो एकदमै राम्रो बन्यो।
हजुर।
लोकेसन दायाँ बायाँ आदि इत्यादि सबै उहाँकै तर्फबाट हो।
जे होस् अब पासपोर्ट 2 चाँडै नै मार्केटमा दर्शकहरूले हेर्न पाउनेछन् हजुर होइन?
हजुर हजुर हजुर, अब चाँडै नै हेर्न पाउँछ नि यो सेम टिमसँगै नै।
हजुर, धन्यवाद सर है, हजुरलाई सफलताको शुभकामना।
हजुर हजुर, धन्यवाद।
दर्शक वृन्द, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब यो गीतका, पासपोर्ट गीतका अर्थात् अब अहिलेका चाहिँ हामी मोडेल उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई गजब टिभीमा।
Thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम हिमाल खेडा हो।
हिमाल दाजु होइन? विदेशमा बेङ्गलोरमा आएको हजुरलाई कति वर्ष भयो?
त्यही 3-4 जति भयो, 3-4 वर्ष।
3-4 वर्ष भयो होइन?
हजुर
नेपालमा कति जानुहुन्छ कि जानुहुन्न?
हजुर।
नेपालमा कति वर्ष, मतलब कति समयपछि जानुहुन्छ? 3 वर्षमा जानुभयो कि भएन?
त्यो अब यसो हो सर, अब यसो छुट्टीको कुराकानी मिल्यो भने होइन गइन्छ, अब नत्र वर्षको एकचोटि चाहिँ गइन्छ।
हजुर हजुर। वर्षको एकचोटि जानुहुन्छ होइन?
हजुर हजुर।
जस्तै विदेशमा हुँदा पनि तपाईँले नेपाली गीतहरूलाई माया गर्नुभएको छ, नेपाली गीतमा अभिनय गरिराख्नु भएको छ होइन? जस्तै अब यता चाहिँ अब नेपालमै पनि पाइन्छन् नि त, नेपालबाट पनि अब धेरै कलाकारहरू छन्। अब यहीँ अब तपाईँले के छ त्यस्तो, अब यहाँबाट तपाईँलाई सजिलो छ के छ त्यस्तो?
अब यसो हो सर, मैले अब धेरै कुराहरू सिक्नु छ होइन यताबाट।
हजुर
मैले यताबाट 1-2 साल अझै मैले यहाँबाट मिहिनेत गरेर होइन भोलि म काठमाडौँ गएर पनि म के गर्न सक्छु भन्ने मलाई लागिरहेको छ होइन।
हजुर हजुर
त्यही भएर मैले के हो भने चाहिँ कुनै पनि कुराहरू सानो स्टेपबाट माथि बढ्ने होइन।
हजुर
त्यही भएर अहिले म सानोतिनो काम गरेर होइन, काम त कुनै पनि सानो हुँदैन, तर पनि एउटा सानो लेभलबाट माथि जानु र डाइरेक्ट माथि लेभलमा जानुमा धेरै डिफ्रेन्ट हुन्छ सर होइन।
हजुर। सानो हुँदैन। हजुर हजुर
त्यही भएर म पहिला 1-2 साल यहीँ केही प्रवासमै भए पनि छोटो मोटो गरेर म एक्टिङ क्लास हो अनि हरेक कुराहरू गरेर भोलि 1-2 वर्षपछि म काठमाडौँको प्लान गरिरहेको छु।
हजुर हजुर। अहिले के छ हाम्रो नेपाली जति पनि नेपालीहरू छन् उहाँले चाहिँ अब चाहिँ आर्थिक समस्या भएकै कारणले गर्दा होइन, अब जस्तै अब एउटा गीत बनाउनुको लागि लगभग 1,50,000 जति खर्च लाग्छ। त्यो गीत आफूले चाहिँ तयार पार्नुको लागि पैसाको अभाव हुँदा हामीले धेरै कलाकारहरू विदेशिन बाध्य भएका छन्, ठुल्ठुला राष्ट्रिय कलाकारहरू पनि विदेशिन बाध्य भएका छन् होइन। तपाईँले पनि अब जस्तै अब यहाँबाट केही न केही अब अलिकति पैसा कमाएर जमाएर होइन नेपालमा गएर थुप्रैले अब चलचित्रहरू, म्युजिक भिडियोहरू निर्माण गरिरहेका छन् होइन। जस्तो तपाईँको सोच के छ यस विषयमा?
अब यसो हो सर, मैले भनिहालेँ नि, म 1-1.5 सालसम्म म यता एक्टिङ क्लासहरू होइन अनि यताउता आफ्नो सबै कुराहरूलाई मेन्टेन गरेर मात्र तब काठमाडौँ पाइला टेक्छु भन्ने मलाई लागिरहेको छ होइन।
हजुर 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 हजुर
अब एक्चुली मेरो पढाइ पनि काठमाडौँ नै हो होइन, म त्यहाँ 10सम्म पढेको हो होइन।
हजुर। कतिमा पढाइ हो हजुरको? 10। हजुर
म 8बाट लगभग म 3 वर्षसम्म काठमाडौँ नै बसेको हो होइन।
हजुर हजुर।
त्यही भएर मलाई के लाग्छ भनेपछि छ यो क्षेत्रमा छ अझै पनि हामीले यहाँबाट कुनै पनि कुराहरू सानो स्टेपबाट हामीले गयो भने होइन, आफूले आत्मविश्वास गऱ्यो भने मिहिनेत गऱ्यो भने भोलि सेयर पुगिन्छ त्यो ठाउँमा।
यो मोडलिङ क्षेत्रमा लागेको हजुरलाई कति वर्ष भयो?
मोडलिङ क्षेत्रमा लागेको अब इन्ट्रेस्ट त सानैदेखि नै हो होइन।
हजुर
अब त्यो गाउँघरमा पनि खेतमा गएर भिडियो सिडियो बनाउने होइन, अहिलेभन्दा तपाईँको 6-7 साल अगाडि पनि हामी त्यो एउटा हुन्छ नि बच्चैदेखिको होइन, त्यो एउटा फिल थियो।
हजुर हजुर
त्यो फिल भइसकेपछि पनि केही बावजुदले पनि अब पढाइ पनि त्यस्तै भयो, यताउता घरबाट पनि त्यस्तै भयो।
हजुर
त्यही भएर अब परदेश आयो, परदेश आएर पनि केही गर्नुपर्छ भन्ने एउटा मनमा जाग्यो होइन।
हजुर।
तर अब गरिन्छ, मिहिनेत गरिन्छ, अगाडि बढिन्छ भन्ने लाग्यो।
अहिलेसम्म कतिवटा म्युजिक भिडियोहरू हजुरले अभिनय गर्नु?
मेरो अफिसियल त सर पासपोर्ट नै हो होइन।
हजुर।
अब पासपोर्टबाट धेरै कुराहरू सिक्न पाएँ होइन।
पासपोर्टबाट नै हजुरले डेब्यु गर्नुभएको छ?
हजुर, मेरो सेयर अफिसियली त्यही नै हो, पासपोर्टबाट हो एकदम।
हजुर हजुर। अब तपाईँ अब के कति कुन गीतको तयारी गरिराख्नु भएको छ अब?
त्यो भने पहिला सर्ट मुभी ल्याऊ।
अब एउटा अर्को गीत छ हाम्रो, यो जनवरीमा लगभग अब रिलिज हुने प्लानमा छ।
हजुर, गीतको नाम?
हरकुलस बस्नेत दाईको लिरिक्स अनि कम्पोज अनि म्युजिक हरकुलस दाईको हो।
हजुर
एकदम उहाँ चाहिँ अहिले मुभीहरूमा, अनमोल केसीको मुभीहरूमा अनि ठुलो ठुलो मुभीहरूमा उहाँले म्युजिक अनि आफ्नो भोइसहरू दिइसक्नु भएको छ होइन।
हजुर
उहाँको के अरे म्युजिक अनि लिरिक्स कम्पोजिङ उहाँ हरकुलस बस्नेत दाईको हो।
हजुर हजुर
अनि सिङ्गर चाहिँ हाम्रो लभ जिनेस दाईको, ज्याक दाईको हो होइन।
हजुर
अब त्यही भएर अब हामी लगभग यो 3-4 दिनपछि हाम्रो सङ आउने बित्तिकै हामी सुटिङ स्टार्ट गर्छौँ।
हजुर। अब जे होस्, अब तपाईँ अब म्युजिक भिडियोमा व्यस्त नै हुनुहुन्छ होइन?
अब त्यही हो सर होइन, सकेसम्म गरिन्छ होइन।
हजुर,
अब त्यही हो, आफ्नो मिहिनेत चाहिँ 100% भइन्छ होला जस्तो लाग्छ।
हजुरलाई सफलताको शुभकामना सर है त।
ल thank you so much sir, हजुरलाई पनि
दर्शकवृन्द, अहिले हामीसँग एउटा यस्तो मोडेल हुनुहुन्छ जो दर्जनौं नेपाली गीत सङ्गीत क्षेत्रमा अभिनय गरेकी मोडेल हुनुहुन्छ। उहाँलाई हामी विशेष स्वागत गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई गजब टिभीमा।
Thank you.
हजुरको नाम?
मेरो नाम रबिना बिष्ट।
अनि यता बेङ्गलोरमा बसेको कति वर्ष भयो?
मलाई 10 साल भइगयो यहाँ बसे।
10 साल भयो।
तपाईँ थोडा नेपालीमा थोडा प्रब्लम छ,
हजुर हजुर, केही छैन। अनि 10 साल भयो हजुरलाई चाहिँ अब नेपाली गीत सङ्गीत क्षेत्रमा एक दर्जनभन्दा बढीमा चाहिँ तपाईँले अभिनय गरिसक्नु भएको छ होइन? जस्तै अब नेपाली अब भाषा बुझ्नको लागि सबै गीतहरू नेपालीमै हुन्छन्, यसलाई बुझ्नको लागि के कति अप्ठ्यारो हुन्छ?
थोडा अप्ठ्यारो हुन्छ, पर मेरा बहुत सपोर्टिङ छन् मेरो मम्मी पापा।
हजुर हजुर
जो पनि मलाई नै आउनु उनसित हेल्प गर्दा, जो पनि मेरा डाइरेक्ट
हजुर। जस घर परिवारबाट राम्रो नै सपोर्ट मिलेको छ
फुल
सपोर्ट छ,
हजुरलाई।
सपोर्ट छ मेरा घर फ्यामिलीबाटै।
हजुर हजुर।
और
अनि नेपाल हजुरको कुन ठाउँ हो घर?
डडेलधुरा हो मेरो।
डडेलधुरा हो।
हजुर,
जस्तै अब 10-12 साल यता बसेको भइसकेको छ, अनि यो 10 सालभित्रमा चाहिँ तपाईँ नेपालमा जानुभएको थियो कि थिएन?
गया छु, बहुत चोट गरी हूँ, बट रिसेन्टली बहुत कम चोट गरी हूँ।
हजुर। कस्तो लाग्यो हजुरलाई नेपाल, कस्तो लाग्छ यता?
नेपाल मलाई बहुत निको लाग्छ, डाँडा कन्निका निका छन् और हेर्दामा गर्ने हो, फ्यामिली फुल वहीँ छ, बहुत निको लाग्छ वहाँ।
राम्रो लाग्छ होइन? हजुर हजुर हजुर। जसो तपाईँले 12 भनौँ, एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ, यो सबै इन्डियाबाट गर्नुभएको हो या नेपालमा गएर पनि तपाईँले अभिनय गर्नुभएको थियो?
नै मैले यहीँ इन्डियामै गरेँ मैले।
यतैबाट हजुर होइन? जस अब सबै अब गीतहरूमा चाहिँ तपाईँ यतै गर्नुभयो, बेङ्गलोरमा हो कि बेङ्गलोरभन्दा बाहिर पनि गर्नुभएको थियो?
नै बेङ्गलोरमै सबै।
बेङ्गलोरमै गर्नुभयो हजुर होइन?
हजुर,
जस्तै अब के को तयारी गरिराख्नु भएको छ?
अहिले फिलहाल त फोकस मेरा एक्जाम्स आउन, म एसएलसीमा हुँ।
हजुर हजुर हजुर।
तपाईँ अहिले फोकस मेरा स्कुलमै पढाइतिरै छ।
ए पढाइतिर नै छ हजुर, पढाइतिर छ। हजुर
म पार्ट टाइम गर्दा थिएँ, मतलब मोडलिङ।
हजुर हजुर
अब मेरो पढाइ भएपछि म मोडलिङमा वापस फुल
फुल टाइम
हजुर।
टाइम हुने
जस्तै अब नेपालबाट पनि थुप्रै कलाकारहरू छन्, जस्तै अब विभिन्न राम्रो चलिसकेपछि सबै काठमाडौँ नै जान्छन् होइन? के छ यस विषयमा, यहाँ बेङ्गलोरबाट नै गर्ने कि अब काठमाडौँसम्म पनि जाने नेपालतिर?
हो। निको चल गया, सबै निको भइगयो। काठमाडौँ पनि
पछिको
हजुर हजुर
जाने पछि बहुत प्लानिङ छ, सबै फुल फ्यामिलीबाटै
हजुर।
सपोर्ट छ।
हुन्छ सपोर्ट।
त्यो सपोर्ट अब तपाईँको मेन पोइन्ट भनेको अब नेपाली गीत सङ्गीत क्षेत्रमा अभिनय गर्ने नै हो हजुर होइन?
हजुर,
अनि अब जस्तै तपाईँको दर्शकहरूले कुन गीतलाई हेर्न पाउनेछन् चाँडै नै?
नेक्स्ट गीत
नेक्स्ट गीत रिसेन्ट
नेक्स्ट गीत
पासपोर्ट छ,
पासपोर्ट उयो हो।
हजुर, पासपोर्ट 2।
पासपोर्ट 2।
पासपोर्ट 1मा हजुर दुवैले अभिनय गर्नुभएको थियो, एकदमै राम्रो थियो हजुरको अभिनय पनि हजुर होइन?
हजुर,
एकदम धेरै गीतमा अभिनय गरिसक्नु भएको छ। दर्शकहरूले, कतिपय दर्शकहरूले त उहाँका गीत सङ्गीत क्षेत्रलाई नहेरेका पनि हुन सक्छन्। गयो अब तपाईँले हेर्नुभएको छैन भने पक्कै पनि अब युट्युबमा गएर उहाँको गीतलाई हेरिदिनु होला, एकदमै राम्रो राम्रो बनेका छन्। अनि हजुरलाई सफलताको शुभकामना नेपाली गीत सङ्गीत क्षेत्रमा है त हजुर।
thank you.
अनि दर्शकवृन्द, अहिले हामीसँग एकजना यस्तो डाइरेक्टर हुनुहुन्छ जो नेपाली गीत सङ्गीत क्षेत्रमा नेपाली गीतहरूलाई राम्रो राम्रो डाइरेक्सन गरिसक्नुभएका डाइरेक्टर हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई गजब टिभीमा।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सन्तोष जन पटवाल।
हजुरको नेपाल कुन ठाउँमा भयो?
मेरो माइनर कञ्चनपुर बेल्लाणी।
हजुरलाई अब विदेशमा हुनुहुन्छ, यहाँ इन्डियामा आएको कति वर्ष भयो?
समथिङ त्यही 3-4 साल जति भइसक्यो।
3-4 वर्ष, 3-4 साल जति भइसक्यो होइन?
हजुर,
हजुरले नेपाली गीतहरूमा चाहिँ डाइरेक्सन पनि गरिसक्नु भएको छ होइन? कतिवटा गीतहरूमा चाहिँ डाइरेक्सन गर्नुभएको छ अहिलेसम्म?
मैले अहिलेसम्म दुईवटा।
दुईवटा हजुर होइन?
हजुर,
जस्तो यो कभर भिडियोहरू पनि बनाउनुहुन्छ कि अब?
कभर भिडियोदेखि मलाई अनुभव भइसकेपछि होइन, त्यसपछि मैले यसो म्युजिक भिडियो बनाउँदा राम्रो होला भन्ने मलाई लाग्यो। त्यसपछि मैले अफिसलतिर मैले अगाडि बढाएँ आफ्नो पाइलाहरू होइन।
हजुर, कुन कतिवटा अफिसियल गीतहरू निकालिसक्नु भएको छ अहिले बजारमा?
योभन्दा पहिले मैले मन परेकी बापु सोलै पहिले गई होइन, जसको लिरिक्सम्यान हुनुहुन्थ्यो ईश्वर आग्री, सिङ्गर हुनुहुन्थ्यो आकाश, अनि उहाँको मोडल राजेश अहिले यतै बेङ्गलोरमा हुनुहुन्छ उता पनि।
हजुर हजुर। सबै अब तपाईँले डाइरेक्सन पनि अब यतैबाट, अब मोडेलहरू पनि सबै यतै नै मिल्छन् हजुरलाई होइन? जस्तै अब सबै यतैबाट व्यवस्था गर्नुहुन्छ।
हजुर,
जस्तै अब नेपाली गीतहरूलाई बनाउँदाखेरि अब जस्तै यहाँबाट बेङ्गलोरबाट पनि हामीले थुप्रै गीतहरू हेरेका छौँ, सबै अब ड्रेसहरू सबै म्यानेजमेन्ट गर्नुको लागि के कति अप्ठ्यारो हुन्छ हजुर?
त्यो त अब यहाँ बनाउन अब त्यति सजिलो त छैन होइन।
हजुर
अब भने जस्तो अब हामीले दर्शकहरूलाई नबनाउनु पनि सक्ला, तर पनि हामीले कथा अनुसारको हामीले जहाँसम्म सकेअनुसार हामी बनाउने प्रयास गर्छौँ।
हजुर, गीत कथाअनुसारको अब हजुर हजुर। योभन्दा अगाडि हामीले जस्तै बेङ्गलोरमै पनि अब अभिनय गरेका डाइरेक्सन होइन मोडेलहरूसँग चाहिँ हामीले कुराकानी गरेका थियौँ। यहाँ चाहिँ यस्तो यस्तो समस्या छ, हामीलाई चाहिँ जस्तै अब लुकेर हामीले गीतहरू बनाउनुपर्छ, अब राम्रो राम्रो ठाउँमा चाहिँ लोकेसनमा चाहिँ बनाउन पाइँदैन किनकि यहाँ चाहिँ हामीलाई अनुमति दिँदैनन् भन्ने पनि छ। के छ त्यस्तो अहिले?
हो, हामीले आफ्नो ठाउँमा होइन भने जस्तो लोकेसन भेटाउन सक्छौँ होइन, अनि पछि बोल्न पनि पाउँछु होइन।
हजुर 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 हजुर
तर यहाँ त्यस्तो छैन, रोडमा बनायो भने रोडको ट्राफिकको प्रब्लम हुन्छ होइन।
हजुर हजुर
जस्तै अब एक्कासी के बनाउँदैछ भन्ने होइन, अनि पछि भिडियो यसरी हर ठाउँमा अलर्ट पनि हुँदैन।
हजुर हजुर
त्यही हिसाबले हामीले लुकेर बनाउनु पर्ने अनिवार्य हुन्छ र यसको लागि हामीले सबभन्दा ठुलो प्रब्लम त्यही छ भनौँ।
हजुर हजुर, जे होस् अब हजुर हजुर,
हामीले भने जस्तो हामीले सर्ट र अनि पछि लोकेसन पर्याप्त भेटाउन सक्दैनौँ। हामीले लुकेर र एकदमै अप्ठ्यारो गरेर कामलाई हामीले अगाडि बढाउनु।
जे होस् अब विदेशी भूमिबाट पनि नेपाली गीत सङ्गीत क्षेत्रले मागेको कथाअनुसारको तपाईँले जसो गीतहरूमा चाहिँ लोकेसनहरू पनि दिनुभएको छ हजुरले होइन, जहाँ खोजेर भए पनि अब कुनै कुनै ठाउँमा अब जस्तै अब धेरै अब कलाकारहरू छन् विदेशीका आफ्नो आर्थिक समस्या भएरै पनि अब थुप्रै कलाकारहरू विदेशिन बाध्य भएका छन्।
हजुर,
अनि के छ नेपालतिर कहिले जाने?
अब नेपालतिर अब एक्चुअली प्लान त छैन होइन, तर अब इमर्जेन्सीमा कतिखेर पनि जान सकिन्छ।
हजुर हजुर, जस्तै म्युजिक भिडियोहरू बनाउनकै लागि जानुहुन्छ कि अब पारिवारिक कामको कारणले गर्दा?
अहिले त्यस्तो पारिवारिक कामको लागि गइन्छ। अब म्युजिक भिडियोको लागि अहिले केही टाइम छ भनौँ, अहिले त्यति खासै अहिले केही अझै पनि अनुभव धेरै कुराहरू थाहा पाउनु छ।
हजुर हजुर, यतै गर्ने। हजुर हजुर, जस्तै एउटा हजुरको चाहिँ हामीले हेरेका थियौँ पासपोर्ट गीत होइन, तपाईँले चाहिँ त्यसमा चाहिँ कथाले मागे अनुसारको नै अब तपाईँले लोकेसन सबै अब दिनुभएको छ होइन, त्यसमा चाहिँ के कति अप्ठ्यारो भएको थियो, के कति चुनौती सामना गर्नु परेको थियो?
अहिले एक दुईवटा भिडियो बनाउँदैमा अब। हजुर, अब यसमा हामीलाई त्यस्तो अप्ठ्यारो एक्कासी आफैले बनाउँदाखेरि त अप्ठ्यारो हुन्थ्यो, तर सबैको साथ सपोर्ट जस्तै हाम्रो आरकेबी न्युजका कमल थापा अनि पछि हाम्रो क्यामेराम्यान विनोद भण्डारीको कारणले गर्दाखेरि हामीले यो काम एकदमै सजिलै हिसाबले हामीले गर्न सक्यौँ भन्ने मलाई लाग्छ होइन।
हजुर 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 हजुर, जे होस् अब सबै टिमहरू मिलेर नै सहकार्य गरेर नै निर्माण गर्नुहुन्छ।
हजुर हजुर, एकदमै।
हजुर, अनि अहिले चाहिँ अब तपाईँको के तयारी छ, कुन गीत अब दर्शकले चाँडै नै हेर्नु?
अब योभन्दा पछिको चाहिँ अपकमिङ सङ होइन, अधुरो जिन्दगी होइन, जो अब तपाईँको जनवरीको सायद 15-20 सम्म आउँछ होला होइन।
हजुर हजुर
त्यसमा पनि मेरो डाइरेक्सन अनि पछि मोडल चाहिँ उता हिमालयन, अनि पछि मोडल सुशीला होइन, अनि अफसाइडको मोडल चाहिँ दिपक, अब त्यसको पनि लगत्तै छ।
हजुर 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 हजुर,
त्यसपछिको पासपोर्टको छ, अनि पछि एउटा अर्को सङ्घको डाइरेक्सन पनि, अनि पछि एउटा अर्को सङ्घ छ, त्यो सङ्घ चाहिँ त्यसको लागि अहिले कन्फर्म भएको छैन, त्यसको पनि गर्नुपर्ने लगत्तै।
जस चाहिँ अब नेपाली गीत सङ्गीत क्षेत्रमा तपाईँ व्यस्त नै हुनुहुन्छ हजुर होइन, जस काम राम्रै चलिरहेको छ, हजुरलाई सफलताको शुभकामना सर है त।
हजुर हजुर, एकदमै। हजुर, धन्यवाद सर, हजुरलाई पनि।
दर्शकवृन्द, अहिले हामीसँग उहाँसँग कुराकानी गऱ्यौँ। विदेशी भूमिमा चाहिँ अब उहाँले बाध्य भएर आफ्नो भनौँ यहाँको विभिन्न समस्या हुँदाका बावजुद पनि नेपाली गीत सङ्गीत क्षेत्रलाई माया गरिराख्नु भएको छ। नेपाली गीत सङ्गीत क्षेत्रलाई विदेशी भूमिबाटै भए पनि बचाइराख्नु भएको छ। हाम्रो सुदूरपश्चिमको देउडा संस्कृतिलाई पनि उहाँहरूले बचाइराख्नु भएको छ। उहाँहरू जति पनि बेङ्गलोरमा हुनुहुन्छ, जति पनि विदेशी भूमिबाट म्युजिक भिडियोको काम गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण पासपोर्ट गीतका गायक, सम्पूर्ण अब मोडेलहरू हुनुहुन्छ, डाइरेक्सन लिरिक्सम्यान हुनुहुन्छ, सबैलाई धेरै धेरै शुभकामना दिँदै क्यामेरामा विनोद भण्डारी र कमल थापा विवेकजीलाई धेरै धेरै धन्यवाद दिँदै म आदित्य बुढाकाजी पनि बिदा चाहन्छु। नमस्ते।